नमस्ते। अमेरिकाको चुनाव आउँदैछ सेप्टेम्बरमा। अब चुनाव एउटा उत्साहको अथवा एउटा जसलाई उनीहरू स्वस्थ प्रतिस्पर्धा भन्छन् त्यो हुनुको बदला एउटा ठुलो त्रास, आशंका र भयको कारण बन्दै गइरहेको छ अमेरिकामा। त्यो के कारणले भन्छ भने चुनावको वरिपरि वा चुनावको लगत्तै अमेरिकामा ठुलो रक्तपात हुँदैछ। लगभग यो अनुमान धेरै मान्छेहरूले गरेका छन् र मत सर्वेक्षणहरूले त्यो देखाइरहेका छन्। अमेरिकामा यो सन्तासका बीचमा धेरै थरी मत सर्वेक्षणहरू भइरहेका छन्, हुँदै आएका छन् धेरै संस्थाहरूबाट। सबैले देखाउँछ कि अमेरिकाको भविष्य अब शान्त चाहिँ रहने छैन अथवा अमेरिकीहरू अब शान्तिपूर्ण वातावरणमा बाँच्ने दिन चाहिँ तपाईँको सकिसकेका हुन् भन्ने चाहिँ तपाईँको देखिन्छ। जस्तो डोनाल्ड ट्रम्पले चुनावी अभियानकै दौरानमा केही दिन अगाडि भनेका थिए, मैले हारे भने अमेरिकामा चाहिँ रक्तपात हुन्छ। उनले खुला रूपमा घोषणा गरिसकेका छन्। बाइडेनको पनि त्यस्तै छ, ट्रम्पले जिते भने अमेरिकामा प्रजातन्त्रको अन्त्य हुन्छ, समाप्ति हुन्छ, हैन। बाइडेनले जिते भने अमेरिका समाप्त हुन्छ, ट्रम्पको आरोप भनाइ छ। बाइडेनको आरोप छ ट्रम्पले जिते भने प्रजातन्त्र समाप्त हुन्छ। यो चाहिँ स्थितिमा अमेरिका छ र एकले अर्कोलाई सिद्ध्याउनुको निम्ति गर्नुपर्ने काम कसैले बाँकी राखेका छैनन्। जस्तो बाइडेनको सत्ताले ट्रम्पमाथि 3 दर्जनभन्दा बढी मुद्दा लगाएको छ, उनलाई कुनै एउटा मुद्दामा फसाएर चुनावबाट वञ्चित गर्ने हैन उनको रणनीति छ। तर माहौलले के देखिन्छ भन्छ भने ट्रम्पलाई रोक्ने बित्तिकै हिंसा सुरु हुन्छ वा ट्रम्पले हारेपछि पनि हिंसा सुरु हुन्छ, हैन। यो चाहिँ तपाईँको लगभग ध्रुव सत्यको रूपमा चाहिँ तपाईँको देखा परेको छ। अब त्यसकारणले अमेरिकाको चुनाव अमेरिकीहरूको निम्ति एउटा ठुलो सन्तासको विषय बनेको छ। म यसै सन्दर्भमा दुईटा मत सर्वेक्षणहरू यहाँहरू समक्ष राख्न खोजेको छु आज। अमेरिका कुन हालतमा छ र कता जाँदैछ। एउटा मत सर्वेक्षण यो जनवरी 4 मै आएको थियो, जुन बेला जनवरी 6 मा क्यापिटल रियोट भन्थे होइन, जो ट्रम्पलाई हराइएपछि उनीहरूले हराएको भन्छन्। ट्रम्पले राष्ट्रपति चुनाव हारेपछि जो राष्ट्रपति भवन कब्जा गर्ने एउटा विद्रोह भएको थियो त्यसलाई क्यापिटल रियोटको नाम दिएका छन् उनीहरू। त्यसको वर्षगाँठको माने चाहिँ वर्ष अर्को वर्ष यो 24 मा 6 जनवरी पुग्ने बेला पूर्व सन्ध्यामा 4 जनवरीमा सार्वजनिक गरिएको युएसए टुडे भन्ने एउटा चाहिँ पत्रिका र सुफोक युनिभर्सिटी, सुफोक नाम गरेको एउटा विश्वविद्यालय, दुईटा मिलेर गरेको मत सर्वेक्षण, करिब यो चाहिँ तपाईँको 3 महिना अगाडिको मत सर्वेक्षण हो। त्यसका केही चाहिँ तथ्याङ्कहरू म पहिले राख्छु। त्यसले के भन्छ त्यो मत सर्वेक्षणले 3 महिना अगाडिको, ट्रम्पका समर्थकहरू मध्ये, ट्रम्पका कुल अमेरिकाभरिका समर्थकहरूमध्ये 67% 2020 को चुनाव धाँधली मात्रै हो भन्ने ठान्छन् अथवा ट्रम्पलाई एउटा षड्यन्त्र अन्तर्गत हराइएको हो भन्ने चाहिँ विश्वास गर्छन् 67% मान्छेले रिपब्लिकनका। अब त्यो सर्वेक्षणले भन्छ अमेरिकामा यति बेलाको सबभन्दा ठुलो डर भनेको सशस्त्र युद्धको डर हो र यो लगभग बहुमत अमेरिकाहरूमा यो डर छ, अमेरिकामा सशस्त्र युद्ध हुन्छ अथवा गृहयुद्ध चाहिँ तपाईँको हुन्छ। अब 52% ट्रम्प समर्थकहरूले यो आउँदो जो चुनाव हुँदैछ सेप्टेम्बरमा, यसमा पनि बाइडेन प्रशासनले धाँधली गर्ने चाहिँ मत जाहेर गरेका छन्। यो चुनाव पनि निष्पक्ष हुँदैन, हैन। अघिल्लो चुनाव धाँधली गरेर जितिएको हो भन्ने 67%, यो चुनाव पनि निष्पक्ष हुँदैन, धाँधली हुन्छ भन्ने पक्षमा 52%। 80% मत सर्वेक्षणमा भाग लिएका 80% मान्छेहरू अमेरिकामा प्रयोगमा रहेको प्रजातन्त्रबाट खुसी छैनन् अथवा यो प्रजातन्त्र होइन, यसले चाहिँ अमेरिकनहरूको निम्ति काम गर्दैन भन्ने पक्षमा मत जाहेर गरेका छन् 80%। अनि जो मैले भने क्यापिटल रियोट जो 2021 मा 6 जनवरीका दिन जो चाहिँ राष्ट्रपति भवन कब्जा गर्ने एउटा प्रयास भयो ट्रम्पको तर्फबाट, त्यसलाई अपराध मान्नेहरूको सङ्ख्या 72% थियो। त्यो बेला राष्ट्रपति भवन कब्जा गर्ने कोसिस गरेर ट्रम्पले अपराध गरे भन्ने जनमत 72% थियो, अहिले त्यो घटेर 48%मा ओर्लिएको छ। भनेपछि यो बिचको यत्रो जो जनमत छ नि, यो कहाँ गयो भन्छ भने अब त्यस्तो खालको घटना आवश्यक छ भन्नेमा गयो। कब्जा नै नगरिकन हुँदो रहेछ, अब शक्ति प्रयोग नगरिकन अमेरिका ट्र्याकमा आउँदैन भन्ने पक्षमा जनमत गएको छ। यत्रो ठुलो सङ्ख्या चाहिँ तपाईँको उल्टेको छ। अब त्यो घटना प्रष्ट रूपमा मुखले त्यो घटना एकदमै उचित थियो, गर्नै पर्ने थियो भन्ने त्यो बेलाको जनमत 2% थियो। कठोरतापूर्वक, माने सहानुभूति राख्नेहरूको होइन कि कठोरतापूर्वक एक खाले त्यसमा हिस्सै लिने पङ्क्तिहरू 2% थिए भने अहिले त्यो बढेर 6% पुगेको छ। त्यो गर्नै पर्ने काम रहेछ भनेर 6% रहेछ। ट्रम्पका मुद्दा फिर्ता लिनुपर्ने जनमत 43% पुगेको छ, जबकि त्यो बेला ऊ बेला मुद्दा लाग्ने बेला झन्नै झन्नै अब ट्रम्पको पक्षमा नगर्ने मान्छेहरू थिए, उनका वरिपरिका कार्यकर्ता बाहेक नगर्ने मान्छेहरू थिए। यो 3 महिना अगाडिको मत सर्वेक्षण हो र मैले अहिले यो भर्खरैको अर्को एउटा मत सर्वेक्षण आएको छ। यो मत सर्वेक्षण कसको हो भन्छ भने मत सर्वेक्षणले के भन्छ, यो आरटीमा आएको 4 अप्रिलका दिन आएको समाचार हो। 1 in 5 Americans say political violence may be needed. 1 in 5 भनेको 20%, 5मा 1, 20% अमेरिकनहरूले के भन्छन्, अमेरिकामा राजनीतिक हिंसा आवश्यक छ। आवश्यक राजनीतिक हिंसाको आवश्यकता महसुस गर्ने खुलेरै राजनीतिक हिंसा, त्यसपछि झुकाव राख्ने त जनमत त धेरै नै छ, खुलेरै त्यो आवश्यकता चाहिँ तपाईँको बताउने जनसङ्ख्या 20% पुगेको छ। त्यो सर्वेक्षण PBS, NPR र मेरिस्ट भन्ने तिनवटा संस्थाहरूले मिलेर गरेको र 3 अप्रिलका दिन सार्वजनिक भएको मत सर्वेक्षण हो यो भर्खरै। म त्यसभित्रका केही कुराहरू राख्छु। पहिले 20% वयस्क अमेरिकीहरूले देशलाई ट्र्याकमा ल्याउनुको निम्ति राजनीतिक हिंसा जरुरी भएको मत राखे। अब चुनावबाट अमेरिका ट्र्याकमा आउँदैन, 20%को मत यो छ। यो सब वाहियात र पाखण्ड हो यो, हैन। चुनावबाट अमेरिका काम लाग्छ, अमेरिका अब चाहिँ स्थिर हुन्छ, अमेरिका शान्त हुन्छ भन्ने कुरा बिल्कुल चाहिँ बेतुकको कुरा हो। अमेरिकालाई ट्र्याकमा ल्याउनुको निम्ति हिंसा जरुरी छ, 20%को मत। सर्वेमा अमेरिकी प्रजातन्त्रबारे शङ्का जाहेर गरिएको मत अत्यधिक अत्यधिक अर्थात् अमेरिकाको 33%, कुल अमेरिकीहरूको 33%ले यो प्रजातन्त्रप्रति विश्वास गर्दैनन्, यो काम लाग्छ भन्ने कुरा विश्वास गर्दैनन्। र त्यसमा रिपब्लिकनहरूका समर्थकहरूको भित्र 61%ले यो प्रजातन्त्रप्रति अविश्वास जाहेर गरेका छन्, यो काम लाग्दैन, यसलाई फ्याँकिदिनुपर्छ। कुल अमेरिकनको 33% र रिपब्लिकनहरूभित्र 61% यो चल्तीमा रहेको प्रजातन्त्रका विरुद्धमा छन्, यो हाम्रो निम्ति अब काम लाग्दैन। त्यसपछि अमेरिका ट्र्याकबाट बाहिर गइसकेको छ, हैन, अमेरिका ट्र्याकबाट बाहिर गइसकेको छ, यो लिगमा छैन, बाटोमा छैन, ट्र्याकबाट बाहिर गइसकेको छ। त्यसपछि प्रजातन्त्रको नियमलाई तोडेर अघि बढ्ने एउटा दृढ नेताको खाँचो रहेको भन्ने जनमत 41% छ। तर जाने कसरी त? जस्तो प्रजातन्त्रबाट अब चाहिँ अमेरिका ट्र्याकमा आउँदैन भने ट्र्याकमा ल्याउने कसरी भन्दाखेरि अहिलेका संविधान, नियम, कानुन, मूल्य, मान्यता जस्तै यिनलाई कुल्चेर देशलाई एउटा दिशातिर लैजाने आँट भएको नेता अमेरिकाको निम्ति जरुरी भइसक्यो। त्यो बाहेक अर्को कुनै पनि पात्रले अमेरिकालाई ट्र्याकमा ल्याउन सक्दैन भन्ने जनमत 41% छ। त्यसपछि धेरैले बाइडेनले न्याय प्रणालीलाई हतियारको रूपमा परिणत गरेको मत दिएका छन्। जस्तो ट्रम्पमाथि जो मुद्दा लगाइएको छ यो चाहिँ न्याय प्रणालीलाई एउटा चाहिँ राजनीतिक हतियार बनाइएको घटना हो र प्रतिरोधको घटना हो भन्ने चाहिँ तपाईँको मत जाहेर गरेका छन्। यो चाहिँ भर्खरै आएको, केही दिन अगाडि आएको चाहिँ तपाईँको सर्वेक्षण हो। यसले के देखाउँछ भन्छ भने अमेरिकामा अब चुनाव नै चाहिँ समाधान रहेन।
मैले चाहिँ जस्तो बारम्बार भन्छु नि, विश्वको अहिले समग्रको टेन्डेन्सी के हो मान्छेहरूको भन्छ भने, मान्छेले अब यो प्रजातन्त्र नामको यो पाखण्डीपन हैन, यो जो पाखण्डवाद छ नि, प्रजातन्त्र मानवाधिकार नामको जो पाखण्ड छ, यो पाखण्डबाट मान्छेको जिन्दगी जसरी बर्बाद भयो, यसबाट मुक्ति चाहेका छन्। त्यो हामी जस्तो पीडित उत्पीडित देशको मात्रै होइन कि स्वयं उत्पीडक देशहरूभित्र बस्ने मान्छेहरूले पनि यो यातनाबाट मुक्ति चाहेका छन्। यो विश्वको ट्रेन्ड हो, यो हैन विश्वका सबै मान्छेको ट्रेन्ड हो। यो अमेरिकामा झैँ जबरजस्त छ। किन भन्छ भने अमेरिका नै यो पाखण्डको सबैभन्दा चाहिँ तपाईँको बढी अभ्यास भएको ठाउँ हो, यस्ता पाखण्डहरूको प्रयोग सबैभन्दा बढी भएको ठाउँ हो। त्यसकारणले अमेरिकामा नै यसका विरुद्धमा सधैँ सबैभन्दा बढी वितृष्णा छ। यो चाहिँ तपाईँको आन्तरिक द्वन्द्वको कुरा भयो। म अर्को आर्थिक पाटोतिर जान्छु। त अमेरिका कहाँ जाँदैछ अब? अहिले भर्खरै अस्ति 8 अप्रेलका दिन एउटा समाचार आयो मिडियाहरूमा। मैले आरटीबाट यो समाचार लिएको छु, यो अमेरिकन मिडियामा पनि आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसले के भन्छ, US facing worst risk since World War Second, JP Morgan boss. JP Morgan भन्ने जुन ब्याङ्क छ अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क, यसको बोस भनेको छ हैन। अब जेमी डिमनले उनले के भनेका छन्, अमेरिकाले दोस्रो विश्वयुद्धपछि सबैभन्दा खराब समयको सामना गरिरहेको छ। अमेरिका अहिले जति खराब र नाजुक हालतमा छ, यो दोस्रो विश्वयुद्ध यता यो कहिले पनि थिएन। उनले धेरै कुराहरू राखेका छन् त्यसमा, जस्तो अमेरिका गम्भीर जोखिममा चाहिँ तपाईँको फसेको छ सबै कोणबाट, मिलिटरी कोणबाट, आर्थिक कोणबाट, राजनीतिक कोणबाट, सिस्टमको कोणबाट अमेरिका ठुलो जोखिममा छ। सरकारी खर्च थेग्नै नसक्ने गरी बढेको छ हैन। जस्तो उनले उठाएका छन्, युक्रेनमा पैसा बगिएको छ, इजरायलमा पैसा बगिएको छ हैन, ताइवानको नाममा पैसा बगिएको छ, दक्षिण चीन सागरको नाममा बगिएको छ, चारैतिर पैसा बगिएको छ। उत्पादनमा कतै पनि पैसा लागेको छैन, खर्च मात्रै छ, सरकारी खर्च मात्रै छ। उत्पादन एकदमै कमजोर भएर गइसकेको छ, ऋण बढेको बढै छ, आन्तरिक र बाह्य ऋण बढेको बढै छ, त्यसलाई पूर्ति गर्न सक्ने सम्भावना छैन र यसको आर्थिक परिणाम डरलाग्दो हुनेवाला छ। अमेरिका एक ठाउँमा गरी यसरी थला पर्छ नि, यो कहिले पनि उठ्न नसक्ने स्थिति आउन सक्ने सम्भावनातिर अमेरिका अगाडि बढिरहेको छ। अमेरिकाको वैश्विक नेतृत्व अथवा विश्वको नेतृत्व एकदमै कमजोर हुँदै गएको छ र अरूबाट जबरजस्त चुनौती बढेको छ। जस्तो उनले चीनको, रुसको, इरानको नाम लिएका छन्। जबरजस्त चुनौती, यस्तो चुनौती एकदमै प्रभावकारी चुनौती, उनले दिएको चुनौतीलाई अमेरिकाले काउन्टर गर्न सकिरहेको छैन अथवा त्यसको सामना गर्न सक्यो। बाँकी युद्ध गर्ने एउटा कुरा हो, तर अमेरिकाले सामना गर्न सकिरहेको छैन। यो सबै हेर्दा अमेरिकाको सफ्ट ल्यान्डिङ सहज देखिन्न भन्छन् उनी। सफ्ट ल्यान्डिङ भनेको सबै तालमेल मिलाएर बिना युद्ध, बिना हिंसा, बिना तनाव हैन, यो सङ्कटबाट चाहिँ तपाईँको मुक्त हुने, मैले त्यो तरिका अब सजिलो देख्दिनँ, त्यो तरिका काहीँ भए जस्तो मैले देख्दिनँ। अमेरिका चाहिँ तपाईँको फस्यो, अमेरिका आर्थिक रूपमा फसि नै सकेको छ। खुला व्यापारमा प्रतिस्पर्धाबाट उँभो लाग्ने सम्भावना पनि छैन। जस्तो उनीहरूले मुक्त व्यापार भन्थे, आफू सबल हुँदासम्म दुनियाँलाई लुट्न बजार अर्थतन्त्र खुला बजार भन्थे। खुला बजार अथवा प्रतिस्पर्धामा गएर पनि मात्रै गएर अमेरिका उँभो लाग्ने सम्भावना छैन, किन अमेरिका प्रतिस्पर्धा गर्न सक्षम पनि अब रहेन हैन, न चीनसँग त छैन नै, अरू धेरै देशसँग पनि माल सामानमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा अमेरिका रहेन। र चीन सम्भावित महाशक्तिका रूपमा उनले चीनको नाम लिएका छन् हैन, यसमा रुस पनि आउँछ उनको नजरमा। सम्भावित महाशक्तिका रूपमा चौतर्फी चाहिँ तपाईँको उदयमान छ चीन हैन। जस्तो सैन्य क्षेत्रमा पनि एकदम तीव्र रूपमा उदाइरहेको छ, आर्थिक क्षेत्रमा उदाइरहेको छ र राजनीतिक समीकरण र सन्तुलनको क्षेत्रमा पनि उदाइरहेको छ, जसको चाहिँ प्रतिस्पर्धा अमेरिकाले गर्न सकिरहेको त छैन नै, गर्न सक्ने सम्भावना पनि छैन। त्यसकारणले अमेरिका निकै ठुलो जोखिममा भने दोस्रो विश्व, उनको भाषामा दोस्रो विश्वयुद्धपछि सबभन्दा खराब चाहिँ अवस्थाबाट अमेरिका गुज्रिरहेको छ। यो जेपी मोर्गनका बोसको भनाइ हो। यो चिजले पनि के देखाउँछ भन्छ भने जो पढे लेखेका अथवा अनुभव अथवा सिङ्गो अमेरिका चलाएका भनौँ, अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क भनेपछि यिनी माफियाहरू हुन्, सिङ्गो अमेरिका चलाएका, सिङ्गो विश्व चलाएका मान्छेहरू अमेरिकाप्रति पुरै निराश भइसकेका छन्। अब अमेरिका चाहिँ उठ्छ भन्ने कुरामा उनको विश्वास टुटेको छ, हैन। यो बुझ्नेहरू मात्रै होइन, यो सत्ता चलाउनेहरू, प्रत्यक्ष रूपमा सत्ता चलाउने र सबै अनुभव गरिरहेका मान्छेहरूको निष्कर्ष यो छ। अर्कोतिर आम मान्छे जो सत्तामा छैन, हैन, जो सत्ताभन्दा बाहिर छ आम नागरिक, ऊ चाहिँ सशस्त्र युद्ध बिना अब अमेरिका ट्र्याकमा आउँदै नआउने निष्कर्षमा पुगिरहेको छ। त यसको मतलब के हो, हैन? यसको मतलब के हो त भन्छ भने अमेरिका डुब्दैछ, यसको निष्कर्ष यति हो, हैन। त्यसमा झन् अहिले जो ध्रुवीकरण सुरु भएको छ नि, यो ध्रुवीकरणले जो अमेरिकनहरू बडो गलत आकलनसहित एउटा उनमा जो उन्माद थियो, जो माद थियो, जो नशा थियो, हैन, एउटा आफूलाई गुन्डाको रूपमा जो चाहिँ उनीहरूले विश्वको दादाको रूपमा उनीहरूले चाहिँ तपाईँको बुझेका थिए, त्यसमाथि लागेको झट्का जो लागिरहेको छ नि यसले विश्वभरि जो झट्का, त्यो झट्का समेतलाई हेर्ने हो भने अमेरिका चाहिँ तपाईँको तीनतिरबाट चाहिँ तपाईँको घेरामा तिनवटा चाहिँ तपाईँको धरापमा पऱ्यो। एउटा आर्थिक धरापमा पऱ्यो, यो मोर्गनको जेपी मोर्गनको बोसको कुरा हेर्नु, आर्थिक धरापमा अमेरिका पऱ्यो। अब यिनीहरूको भनाइ मूल्याङ्कन अनुसार अमेरिका यो दलदलबाट निस्कने अब चाहिँ सजिलो छैन, त्यो सम्भावना देखिन्न, बलियो आशा चाहिँ गर्ने ठाउँ छैन, नम्बर एक। दोस्रो चाहिँ आन्तरिक चाहिँ मतभेद, द्वन्द्व यति तीव्र भयो कि मान्छेहरूले अब अमेरिका ट्र्याकमा आउने बाटो हतियार बाहेक अर्को छैन भन्ने निष्कर्षमा पुगेका छन्। अब यहाँ छलफलको त कुरै छोडिदिनुहोस्, होइन, छलफल विचार विमर्श संवादको कुरै छोडिदिनुहोस्, हतियार बाहेक अमेरिकालाई ट्र्याकमा राख्ने अर्को बाटो छैन, त्यहाँका मान्छेहरूको निष्कर्ष यो छ। र अर्को विश्वको ध्रुवीकरणमा उनीहरू झन् पछि झन् अलगाव, जस्तो युक्रेन द्वन्द्व र हमास इजरायल युद्धपछि त अमेरिका भनेको एउटा दुर्गन्ध र बदनामीको चाहिँ एउटा प्रतीक बनेर गएको छ, विश्वभरिबाट छिछिर दूर चारतर्फी लखेटिएको छ र त्यो आफ्नो अस्तित्व राख्नुको निम्ति धेरै देशहरूलाई यसले धम्काउँदै हिँड्नुपर्ने अवस्था आएको छ। अब कूटनीतिक हिसाबले त काम नलाग्ने भयो, धम्की दिएरै टेक्ने अवस्थामा जाने अवस्थामा अमेरिका पुगेको छ। जस्तो नाइजरमा पनि जो रुसी सेना गयो, जाने निर्णय भयो, अब रुसले सेना पठाउँदैछ, त्यसलाई रोक्नुको निम्ति नाइजरलाई उसले धम्काएको समाचार आएको थियो केही दिन अगाडि, तर नाइजरले उल्टो अमेरिकालाई धम्कायो, होइन, हामीले के गर्ने भन्ने कुराको आदेश तिमीले दिने होइन, धम्कायो। यसको कतै पनि केही लागेको छैन। र यो चिजले अमेरिकाको यो जो आन्तरिक हो, यद्यपि यो वर्षौँदेखि झनै झनै एक दशक यता यो ट्रेन अमेरिकामा देखा परिरहेछ, यसमा चाहिँ सयकडौँ मत सर्वेक्षण भएको छन्, एउटा मात्र होइन, महिना महिनामा मत सर्वेक्षण आउँछन्, कुनै पनि मत सर्वेक्षण सकारात्मक छैन। अमेरिकाको निम्ति एउटा पनि मत सर्वेक्षण सकारात्मक छैन। युद्धका मत सर्वेक्षण पनि भए, होइन, युद्धका मत सर्वेक्षण पनि भए र सबै रिपोर्टले के भन्छ भने अमेरिका चीनसँग लडे पनि हार्छ, रुससँग लडे पनि हार्छ, अमेरिका सिद्धिन्छ, होइन। सुरक्षा मत सर्वेक्षणले पनि त्यही भन्छ, आर्थिकले पनि त्यही भन्छ, सामाजिकले पनि त्यही भन्छ, राजनीतिक पनि त्यही भन्छ। र यो एउटा ट्रेन्ड हो, समयको चाहिँ तपाईँको नियति हो, समयको माग हो, परिस्थितिको माग हो। यो विश्वभर मान्छेहरूको चाहिँ जो वे हो नि, अगाडि बढ्ने जो वे हो, सोच्ने जुन वे हो, त्यसको नतिजा हो। यो कुनै पनि कोणबाट अमेरिकनहरू अब उँभो लाग्ने मैले सम्भावना देखिन्न। मैले त चाहिँ अनुमान गरेको छु, जबरजस्ती हिंसा र रक्तपातबाट चाहिँ बनाएको देश, युरोपियनहरू पुगेर चाहिँ दुनियाँलाई लुटेर बनाएको त्यो अमेरिका, होइन, अब पूर्ववत ठाउँमा यो फर्कनेछ भन्ने कुरामा कुनै पनि शङ्का छैन। किन अमेरिकामा अहिले पनि त्यो लडाइँ जारी छ, त्यो दबेको मात्रै हो, भावना मरेको छैन। जस्तो अमेरिकामा अहिले पनि कम्तीमा 5वटा देशको नक्सा कोरिएको छ। अमेरिका 5वटा देश नभइकन त्यो अन्तर्विरोध अब चाहिँ शान्त हुँदैन भन्ने तपाईँको पक्षमा चाहिँ जनमत एकदम राम्रोसँग फाटेको छ। त्यसकारणले अमेरिका जति कमजोर हुन्छ यो आवाज त्यति उठ्छ, अमेरिका जति खस्किन्छ प्रतिरोध त्यति बढ्दै जान्छ र अमेरिका बिस्तारै बिस्तारै आफूभित्रकै तपाईँको युद्ध अथवा गृहयुद्धबाटै अमेरिका धराशायी हुने सम्भावना पनि एकदमै प्रबल छ। र मलाई लाग्छ यदि महायुद्ध, परमाणु चाहिँ हतियार प्रयोग हुने खालको महायुद्धबाट दुनियाँ जोगिने हो भने, दुनियाँलाई जोगाउने हो भने अमेरिकाभित्र गृहयुद्ध जरुरी छ। एउटा अमेरिकाभित्र गृहयुद्ध वा नेटोभित्र विभाजन, नेटो छिन्नभिन्न हुने, यो दुईटा चाहिँ घटना भएन भने महायुद्ध भट्किन्छ, होइन।
त्यसको बीजारोपण त भइसकेको छ, तर त्यो फैलिन्छ, अब शक्ति राष्ट्रको युद्ध जान्छ, त्यो हुने बित्तिकै त्यो परमाणु युद्ध हो हैन, त्यसमा कुनै पनि शङ्का भएन, त्यसले कसैलाई पनि बाँकी राख्ने छैन। त्यसकारणले दुनियाँ बस्ने हो भने अमेरिका जानुपर्छ, किन दुनियाँलाई यहाँसम्म ल्याएकै अमेरिकाले हो। त्यसकारणले जसको कारणले संसार यस्तो भयो त्यो कारण मेटियो भने संसार रहन सक्छ। सायद अमेरिका त्यो नियतितिर अगाडि बढ्दैछ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।